जिल्ला प्रहरी कार्यालय सिन्धुलीले मरिन गाउँपालिका 3 को बरुन, भलायो, इनारटोल लगायतका क्षेत्रमा लगाइएको अवैध गाँजा खेती नष्ट गरेको छ। प्रहरीले विशेष सुराकीको आधारमा 3 बिघा क्षेत्रफलमा लगाइएको अवैध गाँजा खेती फडानी गरी नष्ट गरेको हो। चुरे फडानी गरी कसैले नदेख्ने भित्री क्षेत्रमा गाँजा खेती गर्दै आएको सूचनाका आधारमा प्रहरीले गाँजा खेती नष्ट गरेको हो। कपिलवस्तु नगरपालिका वडा नम्बर 5 स्थित धर्मभक्त निम्न माध्यमिक विद्यालयमा अध्ययनरत 352 जना विद्यार्थीलाई झोला वितरण गरिएको छ। विद्यालय निरन्तरताका लागि वडा कार्यालयले सरस्वती पूजाको अवसरमा कक्षा 1 देखि 8 सम्मका विद्यार्थीहरूलाई झोला वितरण गरेको हो। बिहिबार नगर प्रमुख किरण सिंह, शिक्षा इकाइ प्रमुख हरि गेवाली र वडा अध्यक्ष दिरेप चौधरीले संयुक्त रूपमा झोला वितरण गर्नुभएको हो। जिल्ला प्रहरी कार्यालय पर्साबाट खटिएको प्रहरी टोलीले चेक जाँच गर्ने क्रममा अवैध 12 लाख भारतीय रुपैयाँसहित एक भारतीय नागरिकलाई पक्राउ गरेको छ। प्रहरी टोलीले विशेष सूचनाको आधारमा दिउँसो 12 बजेको समयमा वीरगञ्ज महानगरपालिका 8 घण्टाघरमा भारत जान लागेको सवारी साधन तथा पैदल यात्रुलाई चेक जाँच गर्ने क्रममा पक्राउ गरेको हो। पक्राउ पर्नेमा भारत हिमाचल प्रदेश धौलाकुवा ग्राम पञ्चायत ढोलाकुवा बस्ने 32 वर्षीय सुभाष चन्द रहेका छन्।